टेस्टोस्टेरोन कसरी बढाउने हैन, प्राकृतिक रूपमा नेचुरली भन्ने धेरैको प्रश्न आइरहेको छ। किन चाहिन्छ भन्दाखेरि शरीरलाई तन्दुरुस्त राख्नको लागि, शरीरको फङ्सनिङको लागि चाहियो। अनि यसले चाहिँ यो टेस्टोस्टेरोन भन्ने चाहिँ केटाहरूमा धेरै हुन्छ, केटीमा पनि हुन्छ, तर केटीमा चाहिँ नि इस्ट्रोजेनमा बदलिन्छ। केटाहरूमा पनि के यदि तपाईँको शरीरमा तलबितल भयो भने चाहिँ इस्ट्रोजेन केटीको हर्मोनमा धेरै बदलिन्छ के, त्यही भएर टेस्टोस्टेरोनको लेभल घट्छ है। अब टेस्टोस्टेरोन कसरी चाहिँ नि हामीले प्राकृतिक रूपमा चाहिँ माथि लान सकिन्छ त भन्ने कुरामा के हैन, के के कुराले फरक पार्छ भन्ने कुराहरू है। अब तपाईँ हेर्दै जानुभयो भने 20 वर्षमा तपाईँको टेस्टोस्टेरोनको लेभल र 60 वर्षमा फरक फरक हुन्छ नि, उमेर अनुसारले। अब भर्खरको एज ग्रुपमा तपाईँको शरीर बन्दै जाँदाखेरि शरीरको विकासको लागि तपाईँको हड्डीको, मसलको, मस्तिष्कको, शरीरको हरेक भागको लागि चाहिँ यो चाहिन्छ क्या विकासको लागि हैन। अब यो हरेक 20 वर्षको र 60 वर्षको बराबर भन्ने हुँदैन, यो फरक फरक लेभल बढ्ने घट्ने भइराखेको हुन्छ। तर के के फरक पर्छ हाम्रो जीवनशैलीले, हामीले गर्ने क्रियाकलापले, हामीले प्रयोग गरेका सामानहरूले, वरिपरिको वातावरणले, खानेकुराले, हाम्रो शरीरको वजनले, धेरै कुराले फरक पर्छ है। अब हामीले कसरी गर्न सकिन्छ त, बढाउन सकिन्छ भन्दाखेरि हामीले यसको बारेमा किन कुरा गरेको भन्दाखेरि धेरै समयमा चाहिँ नै मेरो टेस्टोस्टेरोन लो छ भनेर बाहिरबाट मान्छेहरूले लिने गरेको देखिन्छ। त्यसले गर्दाखेरि झन् हाम्रो शरीर आफैले बनाइरहेको हुन्छ। यदि तपाईँले बाहिरबाट कुनै खालको लिनुभयो, सप्लिमेन्ट लिनुभयो भने चाहिँ त्यसले शरीरको बनाइरहेको कुरालाई ए हामीलाई बनाउनु पर्दैन है भनेर बन्द गराइदिन्छ के, झन् थोरै हुने हुन्छ। झन् कति समयमा चाहिँ नि तपाईँले धेरै मसल बनाउने मान्छेहरूको अथवा मसल बडी बनाउनको लागि अथवा बडी बिल्डिङको लागि उसको लागि हेर्दा जाने भने तिनीहरूको अन्डकोष चाहिँ सुकेर सानो भएको के, किनकि त्यो टेस्टोस्टेरोन बनाउनको लागि त्यो महत्त्वपूर्ण छ नि त। त्यो पनि देखेको हुन्छ बाहिरबाट धेरै लिनेको, अथवा तपाईँको वीर्यमा शुक्रकीटै नभएको, बाहिरबाट तपाईँले टेस्टोस्टेरोन लिनुभयो भने चाहिँ त्यो पनि देखिन्छ है। त्यही भएर यसको बारेमा जान्नु जरुरी छ। अब के के गरेर हामीले बढाउन सकिन्छ भन्दाखेरि हामीले आफ्नो वजन चाहिँ नि जति तपाईँको वजन हुन्छ नि शरीरको वेट मेन्टेन गर्नुपर्छ। जति तपाईँले धेरै बढाउँदै जानुहुन्छ, तपाईँले पेटमा विशेष त पेटको वरिपरि तपाईँले बोसो बढाउँदै जानुभयो भने त्यहाँबाट के जान्छ सिग्नल भन्दाखेरि बोसो जति धेरै भयो शरीरमा त्यति धेरै चाहिँ नि त्यसले टेस्टोस्टेरोनलाई इस्ट्रोजन केटीको हर्मोनमा चेन्ज गरिदिन्छ हाम्रो शरीरमै है। केटीकोमा चाहिँ हाम्रो केटीहरूको चाहिँ चिल्लो गाला हुन्छ, रौँ थोरै हुन्छ होइन, छुट्टै खालको अब तपाईँको गालामा, अब पुठोमा, थाइमा चाहिँ नि बोसोहरू जम्मा भएको हुन्छ नि पेटको वरिपरि, त्यो केटीको जस्तो फिचरहरू आउँछ, तपाईँको स्तनहरू बढ्ने केटाहरूको पनि होइन। त्यही भएर तपाईँहरूले आफ्नो शरीरमा मोटोपन कति पनि ल्याउनु भएन है। बोसो जति बढायो उति धेरै चाहिँ नि बढ्दै बढ्दै जान्छ। तपाईँ के देखाएको छ भन्दाखेरि नि यो जति बढ्दै गयो त्यति धेरै तपाईँको प्रोस्टेट भन्ने पनि बढ्दै जान्छ त्यो है। अनि यदि तपाईँले आफ्नो बिएमआई भन्ने हुन्छ कि आफ्नो शरीरको वजन, हाइट र तपाईँको वेटलाई डिभाइड गरेर 18देखि 22, 24सम्म चाहिँ मेन्टेन गर्नुपर्छ। यदि जति तपाईँले बढाउँदै जानुभयो उति तपाईँको टेस्टोस्टेरोनको लेभल घट्दै जाने, तपाईँले यदि वेट घटाउँदै जानुभयो भने टेस्टोस्टेरोनको लेभल माथि जाने हुन्छ है। यो कुरा याद गर्नु, तपाईँले वेट घटाउनु भयो भने टेस्टोस्टेरोनको लेभल पनि माथि जान्छ। अर्को चाहिँ नि मधुमेह हुन नदिने, जसरी भए पनि शरीरमा हामीले अहिलेको सबभन्दा ठुलो समस्या भनेको चिनीको मात्रा धेरै, हाम्रो शरीरमा चिनीको मात्रा धेरै, हाम्रो शरीरले म्यानेज गर्न व्यवस्थापन गर्न सक्ने भन्दा धेरै भएको भएर बोसोको रूपमा हुन्छ र त्यसले गर्दाखेरि तपाईँको चिनी जति धेरै तपाईँलाई चाहिने भन्दा बढी चिनी खानुभयो र तपाईँको भनौँ खानेकुरा, चिनी भनेको चिनी चियाको चिनी मात्रै होइन कि तपाईँले भात अथवा फ्राई खानेकुराहरू जहाँ चाहिँ तपाईँको कार्ब मात्र धेरै खानुभयो अथवा चाहिने भन्दा शरीरमा तपाईँले यति खानुभयो कि चल्दै चल्नु भएन कि हाम्रो मसल प्रयोग गऱ्यो भने, हिँड्यो भने, यताउता फिजिकली शारीरिक रूपमा व्यायामहरू गऱ्यो भने, सक्रिय रह्यो भने चाहिँ नि त्यो चिनी युज हुन्छ। यदि होइन बसी मात्र राख्नु भएको छ भने त्यो चाहिँ चिनी बोसो भएर बस्छ भनेपछि तपाईँलाई मधुमेह हुने चान्स धेरै हुन्छ। हाम्रो शरीरले अब 100 ग्रामलाई ह्यान्डल गर्न सक्थ्यो भने तपाईँले 200 ग्राम गरिदिनु भयो भने त त्यो शरीरले ह्यान्डल गर्न सक्दैन नि त, व्यवस्थापन गर्न सक्दैन, त्यो भयो है। त्यसले गर्दाखेरि पनि अझ तपाईँले कोमा मधुमेहको शङ्का, अब मधुमेह हुन नदिनको लागि के के गर्ने त भन्दाखेरि धेरै कुराहरू छ। अब शारीरिक व्यायामहरूदेखि लिएर सबै कुरा भइहाल्यो होइन। खानेकुरा कार्ब मात्र नखाने, तरकारीहरू धेरै खाने होइन, पकाएर फ्यातक फुतलक्क भन्दा पनि काँचो काँचो तरकारीहरू धेरै खाने, थोरै चिल्लो खाने होइन, धेरै कुराहरू। अनि अर्को चाहिँ नि एक्सर्साइज, व्यायाम गर्नु एकदम। तपाईँले मसल जति चलाउनुहुन्छ नि भनेर पुरा बडी बिल्डिङको जस्तो हुन्छ नि, पुरै त्यो कम्पिटिसनमा जाने जस्तो एकदम धेरैमा मात्र होइन कि सामान्य रूपमा तपाईँले मुटुको धड्कन पनि बढ्ने, दौडिने, हिँड्ने, मुटुको धड्कन कार्डियो र अर्को स्ट्रेन्थ ट्रेनिङ भनेको अलिकति वेटहरू हुन्छ नि, अथवा आफैमा पुसअप गर्ने, जसरी भए पनि तपाईँको मसलहरू बढाउनु भयो भने चाहिँ त्यसले टेस्टोस्टेरोनको लेभल माथि लैजान्छ होइन। अनि अर्को कुरा चाहिँ नि निन्द्रा राम्रो पुऱ्याउनु एकदम जरुरी छ। तपाईँ जति निन्द्रा कस्तो हुन्छ भन्दाखेरि सपना देख्ने निन्द्रा हुन्छ नि, गहिरो निन्द्रामा चाहिँ तपाईँको शरीरले टेस्टोस्टेरोन बन्ने भनेकै तपाईँ सुतेको बेलामा हो। तपाईँको निन्द्रामा गडबडी छ भने तपाईँको टेस्टोस्टेरोनको लेभल कम हुन्छ है। राम्रोसँग निदाउनु भएको छैन, गडबडी भइरहेको छ निन्द्रामा भने टेस्टोस्टेरोनको लेभल कम हुन्छ र तपाईँको मोटोपन बढ्छ र तपाईँको भएको शरीरमा भएको टेस्टोस्टेरोन पनि चाहिँ त्यसलाई इस्ट्रोजेनमा बदलिन्छ कि। त्यही भएर तपाईँको निदाउनु एकदमै जरुरी छ है। रातिको निन्द्रा, अझ त रातिमा काम गर्ने मान्छेहरूको चाहिँ नि यो लेभल अनि यो शरीरको कमजोर हुँदै जाने यो हुनु कारण चाहिँ त्यो अर्को एउटा हो कि। अनि अर्को चाहिँ हुन्छ धुम्रपानको सुर्ती, खैनी, चुरोट हुन्छ नि, तिनीहरूले चाहिँ नि घटाउँदै लैजान्छ है। अनि रक्सीले के गराउँछ भन्दाखेरि रक्सीले पनि तपाईँको मोटोपन पनि बढाउँछ र त्यसले तपाईँहरूले रक्सी खाने मान्छेहरूको देख्नुभयो भने उनीहरू केटीको जस्तो हुन्छ नि, दुध पनि अलिकति ठुलो होइन, मस्तिष्क यो के स्तनहरू पनि अलिकति बढेको, छालाहरू पनि अलिक चिल्लो, गाला पुक्क पुक्क, केटीको जस्तो रौँ पनि नभएको होइन, पेट पनि पुट्ट, पुठोमा यता मा अलिअलि के अरे बोसोहरू भएको हेर्दाखेरि भर्खरको देखिने, त्यो भनेको चाहिँ उनीहरूको त्यो टेस्टोस्टेरोन चाहिँ इस्ट्रोजेनमा धेरै कन्भर्ट भएर हो कि। त्यो रक्सीले पनि एकदमै तपाईँको टेस्टोस्टेरोनको लेभल अझ अत्याधिक खानुभयो भने त भइहाल्यो होइन, त्यसले चाहिँ नि घटाउँछ। अनि अर्को चाहिँ कुनै कुनै औषधि, नदुख्ने औषधि ओपिएटहरू खायो भने पनि त्यसले पनि इन्टरप्ट गरिदिन्छ होइन। केटीहरूमा पनि के गर्छ भन्दाखेरि तपाईँको लामो समयसम्म क्रोनिक पेन भएको छ, धेरै दुर्ग दुखाइ भएको छ, औषधिहरू प्रयोग हुन्छ कि धेरै जसोमा, त्यस्तोमा चाहिँ नि त्यसले इन्टरप्ट गरेर बच्चा रहन गाह्रो हुने, केटाहरूको पनि त्यस्तै हुन्छ होइन, र केटीहरूको पनि। अनि महिनावारी गडबड हुनेदेखि लिएर यो हर्मोन पुरै डिसब्यालेन्स गरिदिने हुन्छ कि। अनि अर्को चाहिँ जिनोबायोटिक्स भन्छ कि, कस्तो भने कस्तो खालको वातावरणीय प्रदूषण भनेको वातावरणबाट प्रयोग हुने सामानहरूले हाम्रो शरीरमा गएर, जस्तै प्लास्टिकमा भए राखेर खानेकुरा नखानु, प्लास्टिकमा राखेर नतताउनु, प्लास्टिकको भाँडा प्रयोग गर्दै नगर्नु भन्ने छ नि। प्लास्टिक हामीले जति लिइन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरको त्यो हर्मोनलाई यो यस्तो बन्नुपर्ने ठाउँमा यस्तो बन्नुपर्नेमा गएर त्यसलाई विक्षिप्त के भन्छ अवरुद्ध गरिदिन्छ कि है। अनि अर्को चाहिँ नि हामीले त्यो लोसनहरू लगाइन्छ नि, क्रिमहरू अथवा अन्डरआर्म रोलरदेखि लिएर जुन हामीले प्रयोग गरिन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने हाम्रो घरमा मैनबत्तीहरू बाल्ने, यो सबै सबै कुरा हाम्रो वातावरणीय प्रदूषणले चाहिँ नि यसले पनि हाम्रो हर्मोन जस्तै एक्ट गरेर यसले पनि त्यहाँ चाहिँ नि अवरुद्ध गरिदिन्छ। र अर्को विषादीहरू प्रयोग गरिन्छ, अर्गानोफस्फोरस भन्ने हाम्रो देशमा चाहिँ विषादीहरू प्रयोग गरेको मानिसहरूको हेर्नुभयो भने चाहिँ उनीहरू पनि बिस्तारै सुक्दै गएका। त्यो हर्मोन भएन भने चाहिँ मान्छेको शरीरले हड्डी पनि कमजोर हुँदै जाने, सबै कुरा चाहिँ नि बिस्तारै कमजोर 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 हुँदैतिर जान्छ कि है। बाजा आएर चाहिँ नि उड्यो कि त्यहाँ नजिकै ठ्याक्क देखेँ चरा, कस्तो राम्रो। अनि अर्को चाहिँ धेरै जसो चिन्ता र पिर भन्ने छ नि, तनाव कम गर्नु एकदम जरुरी छ। तनाव भयो भने तनावले आउने निक्लिने हर्मोन हुन्छ कि कर्टिसोल, त्यसले चाहिँ टेस्टोस्टेरोनको लेभल पनि घटाइदिन्छ है। अनि खानेकुरा मेन कुरा चाहिँ तपाईँले खाना स्वस्थकर खानु पर्यो। खानामा साग सब्जी, हरियो साग सब्जी है, त्यो खानु एकदमै जरुरी छ क्या। माछा मासु धेरै नखाने, धेरै चिनीको पदार्थहरू नखाने होइन। चिनी भनेको रोटी अथवा सेलरोटीहरू हुन्छ नि हाम्रोमा, जहाँ चाहिँ चिनी डिरेक्टली खाइन्छ नि, कार्बोहाइड्रेट भनिन्छ कि, प्रोटिन होइन कि कार्बोहाइड्रेट है। अनि धेरै रातो मासुहरू नखाने, धेरै दुधको परिकारहरू नखाने होइन। दुधको परिकार किन धेरै नखाने भन्दाखेरि त्यो हामीले दुधको परिकार खाँदा तिनीहरू पनि हर्मोन खाइन्छ नि कति कुराहरू दुधहरूकोमा भएको, अनि खानेकुरामा हुने रङहरूदेखि लिएर अथवा बाहिरी खाना सकभर प्रयोग नगर्ने भन्छ। के खाएर अरू खानेकुरामा के पर्छ भन्दाखेरि ग्रिन टी भन्ने हुन्छ खाँदाखेरि, अझ धेरै जति सक्यो समय सिजन अनुसारको फलफुलहरू खाने आफ्नो। अनि अर्को यो बदामहरू अथवा यो नट्सहरू हुन्छ नि, जुन नट्स खाए पनि हुन्छ, जे पाइन्छ जति आफूलाई उपयुक्त छ खाना, राम्रो घरमा भएको खाना खानुभयो भने, अनि टन्नै रेसा भएको खानेकुराहरू है। अनि आलस फ्ल्याक्स सिड भन्ने हुन्छ अथवा तिलको होइन, तिनीहरू पनि खाएको राम्रो। अर्को चाहिँ भटमासको प्रडक्टहरू, सोयाको बनाएको त पनिरको सट्टा चाहिँ तोफू खानुहोस्, दुधको सट्टा भटमासको दुध खाँदा राम्रो भयो भनेर भनिन्छ के है। यो यसरी चाहिँ नि अरू के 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 धेरै कुराहरू चाहिँ यो भए खानुहोस्, त्यो जिङ्कको कमीले गर्दाखेरि, सेलेनियमको कमीले गर्दाखेरि होइन पनि कम हुने हुनसक्छ क्या। तिनीहरू चाहिँ जेमा चाहिँ त्यो खानेकुराहरूमा धेरै छ, तपाईँले जुन रेगुलर खाना खानुभयो भने यो कुराहरू पुग्छ क्या आफूले घरमा खाने। त्यही हो। यसमा चाहिँ हामीले अब टेस्टोस्टेरोन अब सबैको प्रश्न आइरहेको हुन्छ कसरी बढाउँ भनेर भन्नेमा तपाईँले गर्न सक्ने भनेको मोटो नहुने, शारीरिक व्यायाम गर्ने, मधुमेह नहुन नदिने, खानेकुरामा चाहिँ एकदम पतपरेज के अरे कार्बोहाइड्रेट हुन्छ नि त्यो भात मात्र टन्न नखाने के, रक्सी नखाने, अनि एक्सर्साइज गर्ने त भनिहालेँ, अनि धुम्रपानहरू नगर्ने, अनि अब बाहिरी वातावरणीय प्रदूषणबाट टाढा रहने, धेरै डेरी प्रडक्ट दुध दही नखाने, खानु पऱ्यो भने पनि बरु भटमासकै खानु होइन, अथवा नन डेरी भन्छ त्यस्तोहरू भयो, नट्सहरू खाने भयो होइन, धेरै चिनी नखाने, नगर्ने कुरा धेरै छ क्या, गर्ने पनि धेरै छ, तर नगर्नेमा चाहिँ के के यो कुरा गरेन भने भन्ने कुराहरू चाहिँ हुन्छ। अब यो किन महत्त्वपूर्ण छ भन्दाखेरि सबैले अब लिङ्गको तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँको कन्फिडेन्स माथि जान्छ, मसल राम्रो हुन्छ। अनि अर्को चाहिँ नि गर्न सक्ने भनेको तपाईँको यौन स्वास्थ्यको लागि गर्न सक्ने भनेको तपाईँको पेल्भिक एक्सर्साइज भन्ने हुन्छ के, तपाईँको यो तल्लो पेट र त्यो तपाईँको आसनमा प्रयोग हुने मूत्र थैलीको वरिपरिको मसल्सहरूलाई बलियो बनाउनको लागि पिसाब च्याप्दाखेरि आउँदाखेरि च्यापेर रोक्नुहुन्छ नि, रोकेर अनि बिस्तारै छोड्नुहुन्छ नि, त्यस्तो खालको एक्सर्साइजहरू केटीको पनि त्यही हुन्छ, किगल्स एक्सर्साइज भन्ने हुन्छ कि पेल्भिक फ्लोरको एक्सर्साइजहरू, त्योहरू गर्नुहोस्। र बजारमा पाइने यसले बढ्छ त्यसले बढ्छ, लिङ्गको आकार लामो हुन्छ, लम्बाइ मोटाइ हुन्छ भनेर त्यस्तो जे पाए त्यही चाहिँ किनेर प्रयोग गरेर त्यसको चाहिँ केही ऊ छैन है, एभिडेन्स पनि छैन र त्यस्तोहरू चाहिँ जे पाए त्यही चाहिँ नगर्नुहोस्। र यो कुराहरू बेसिक हामीले जे गर्नुहुन्थ्यो त्यो कुरा गर्नुभयो भने चाहिँ नि बढ्छ के टेस्टोस्टेरोन, मतलब एउटा हेल्दी लेभलमा, धेरै पनि राम्रो होइन कि फेरि अर्को कुरा चाहिँ नि। अनि कति समयमा चाहिँ नि बच्चा रहन गाह्रो भइरहेको छ भने तपाईँले बाहिर के प्रयोग गर्नु भएको छ, तपाईँको हर्मोनको लेभलहरू चेक गर्नु पऱ्यो र शुक्रकीटको सङ्ख्या, शुक्रकीट कस्तो छ भन्ने कुराले त्यसलाई पनि याद गर्नुहोस्। अब तपाईँहरू विदेशमा हुनुहुन्छ, धेरै हाई स्ट्रेसमा जबमा हुनुहुन्छ, नेपाल गएर बच्चा पाउने भनेर सोचिरहनु भएको छ भने त्यही अनुसारको 3 महिना लाग्छ कि एउटा शुक्रकीट चाहिँ नि वीर्यबाट पुरै साइकल भएर के आज बनेको वीर्य 3 महिनासम्म तपाईँको सिउमा रहिरहेको हुन्छ। त्यही भएर तपाईँको त्यो शुक्रकीटको स्वास्थ्य आज तपाईँले जे गर्नुभएको छ नि, जस्तो रक्सी चुरोट अथवा गाँजा अथवा अरू कुनै नराम्रो जीवनशैली छ भने त्यो सुधार्नको लागि तपाईँलाई 3 महिनामा गर्नुभयो भने तपाईँको बच्चा स्वस्थ रहन सक्छ। जसले चाहिँ एक्सर्साइज गरेर बच्चा पाएको छ, जुन तन्दुरुस्त मान्छेले बच्चा पाएको छ, एकदम स्वस्थ बच्चा मान्छेले बच्चा केटाहरूको हेर्ने हो भने बच्चा पनि स्वस्थ रहने हो देखिएको छ के, त्यसले जेनेटिकली तपाईँको वंशमा नै फरक पार्ने भएको देखिन्छ। यो कुराहरू याद गर्नु न है।